नमस्कार, कार्यक्रम 10 बजेमा स्वागत छ। सरकारले यातायात क्षेत्रमा रहेको सिन्डिकेट अन्त्यको घोषणा गरेको 3 महिना भइसक्दा पनि यसको प्रभाव खासै देखिएको छैन। यातायातमा रहेको सिन्डिकेट अन्त्यको घोषणा गर्दा सरकारवाला सरकारी निकायमा उमङ्ग र उत्साह थियो, तर यसको कार्यान्वयनको अवस्था ठ्याक्कै फरक छ। सरकारले यातायात क्षेत्रको सिन्डिकेट खारेज भएको घोषणा गरे पनि पहिले र अहिलेको अवस्थामा कति पनि फरक आएको छैन, किनभने सार्वजनिक यातायातमा यात्रा गर्ने सर्वसाधारण यात्रुले भोग्नु परेको सास्ती जस्ताको तस्तै छ।
सरकारले यातायातको क्षेत्रमा भएको सिन्डिकेट तोडेको घोषणा गरेको 3 महिना पुगिसकेको छ, तर लागू गरिएका अधिकांश नीति नियम कागज र बोलीमै सीमित हुने हाम्रो देशमा यातायात क्षेत्रको सिन्डिकेट खारेजी पनि त्योभन्दा माथि उठ्न सकेको छैन। सिन्डिकेट तोडिएसँगै सार्वजनिक यातायातको आवागमनमा सुधार होला र यात्रुले पाइरहेको सास्ती घट्ला भन्ने अपेक्षा आम मानिसहरूमा थियो। राजधानीका सडकमा नयाँ यातायात कम्पनीलाई रुट पर्मिट दिएको भनिए पनि यात्रुको समस्या जिउका तिउँ देखिन्छ। दौडादौड गरेर सवारी साधन चढ्नुपर्ने तथा कोचिएर ठेल मठेल गरेर यात्रा गर्नुपर्ने बाध्यता अझै हटेको छैन। सरकारले सिन्डिकेट हटाएको 3 महिनामा आम सर्वसाधारणले सार्वजनिक यातायातमा कति परिवर्तनको महसुस गर्न पाए त भन्ने जिज्ञासाको जवाफ खोज्न हामी शुक्रबार दिनभर सार्वजनिक यातायातको यात्रामा निस्कियौं। सो क्रममा हामीले राजधानीका सडकमा गुड्ने विभिन्न यातायातमा यात्रुसँगै यात्रा गरेका छौं। यात्राको सुरुवात हामीले तीनकुनेबाट गर्यौं र नयाँ बानेश्वरसम्म एक सार्वजनिक सवारीमा यात्रा गर्यौं। सवारीभित्र यात्रुहरू यसरी उभिएर अनि झुन्डिएरै यात्रा गर्दै गरेका भेटिए। त्यसपछि हामी फेरि नयाँ बानेश्वरबाट बबरमहलसम्म अर्को बसमा चढ्यौं। अर्को बसको अवस्था पनि उस्तै देखियो। यो बसमा उभिएर यात्रा गरिरहेका यात्रुहरूलाई हामीले सरकारले सिन्डिकेट खारेज गर्नु अघि र खारेज गरिसकेपछिको अवस्थाका बारेमा जिज्ञासा राख्यौं। उनीहरू भन्दै थिए, सरकारले पूर्व तयारी नगरी नीति नियम बनाउँदा यसको शिकार सधैँ सर्वसाधारण हुन्छन्। यसो हेर्दा सिन्डिकेट तोडिएको बिगुल मयूर यातायात भित्र्याउन जस्तो मात्रै देखिएको छ।
सिन्डिकेट तोड्ने भनेर उही मयूर यातायातलाई चलाउने मात्रै सरकारको पोलिसी रह्यो होइन। मयूर यातायात चल्यो, अब यहाँ सिन्डिकेट तोड्ने भनेर कि सरकारले आफूले व्यवस्थापन गर्नु पर्यो, बाटोको व्यवस्थापन मिलाउनु पर्यो, अनि गाडीको व्यवस्थापन मिलाउनु पर्यो। त्यो मिलाउन सक्ने स्थिति त हुँदैन। मान्छेलाई छिटो जान चाहन्छ मान्छे होइन, छिटो जाँदाखेरि आफ्नो आवश्यकताले मान्छे कोचिएर पनि जान चाहन्छ। अब जाम हुन्छ, बाटोको व्यवस्था छैन, अनि तिन चारवटा गाडी एकैचोटि हुन्छ, कोही बेला जाम कोचिन्छ, कोही बेला कोचिँदैन होइन। त्यस कारण सिन्डिकेटको जुन कुरो छ यो सरकारले पहिला एउटा नीति बनाउनु पर्थ्यो, पोलिसी बनाउनु पर्थ्यो, त्यो अनुसारले मात्रै गएको भए यो तोडिन पनि सक्थ्यो, अलि व्यवस्थापन हुन्थ्यो। व्यवस्थापनको बाटो ध्यान नदिकन निजी क्षेत्रलाई हतोत्साही बनाउने मात्रै पोलिसी हो यो।
कुनै व्यवस्थै छैन यो नेपालमा, यस्तै छ। त्यही हो, सबैले भोग्नु परेको। अब अफिसमा चाँडै पुग्नु पर्यो, घचाघच गरेर पनि हिँड्नु पर्यो होइन, आफ्नो टाइममा पुग्नु पर्यो नि। त्यसकारण यो खालि बनावटी कुरा मात्रै भयो, कुनै पनि लागु चाहिँ भएन।
भनेको यात्रुले दुःख पाइरहेका छन्।
पाइरहेको छ नि। अब समयमा पुग्नुपर्छ, त्यसमा पनि जाम हुन्छ, जाम हुँदाखेरि अब त्यहीँ रोक्नु पर्यो, त्यसमा पनि अब चाहिँ नि बसको ताल यस्तो छ, त्यही हो भोग्नुपर्ने यात्रुले।
तपाईँ अफिसबाट फर्किँदाखेरि कति समयसम्म गाडी कुरेर बस्नु परेको छ?
त्यो कति कुरा भन्यो, अब त्यसमा त आउँदै आउँदैन। गाडी फर्किँदा हेर्दा, गाडी फर्किँदा हेर्दा घर पुग्छ, त्यस्तो हुन्छ।
अनि गाडीमा चढिसकेपछि कतिको सिटमा बस्न पाउनुहुन्छ? अहिले त आरक्षित कोटाहरू पनि छुट्याइदिएको छ।
छैन छैन छैन, त्यो त यस्तै हो, झुन्डिएरै जाने झुन्डिएरै आउने, यही भोग्नु परेछ।
त्यसपछि बबरमहलबाट हामीले फेरि बस परिवर्तन गर्यौं। अर्को बसभित्रका यात्रुको अवस्था पनि पहिलेका दुई बसमा जस्तै थियो। पहिलाकै जस्तो सास्ती भोग्नु परिरहेका कारण सर्वसाधारण सिन्डिकेट तोडिएको सरकारको दाबीमा विश्वस्त छैनन्।
सधैँ उभिएर यात्रा गर्नुपरेको गुनासो सुनाउँदै यात्रुले सिन्डिकेट खारेजीको उद्घोषले सर्वसाधारणलाई राहत नभई आहत दिएको गुनासो गर्दै थिए।
अगाडि पनि यस्तै अवस्थामा हिँड्थ्यौँ, अहिले पनि यस्तै छ, केही परिवर्तन भएको छैन।
भनेको सरकारले सिन्डिकेट अन्त्य गर्यो भनेर चाहिँ भनाइमा मात्रै सीमित भयो।
भनाइ मात्रै सीमित हो, व्यवहारमा छैन। यातायातभित्र सुविधा होस्, यात्रीहरूलाई बस्ने सिटहरू होस्, यसरी कोचेर हिँड्न नपरोस् होइन, हामी त्यो चाहन्छौँ। पैसा तिरिसकेपछि हामी सुविधापूर्वक यात्रा गर्न पाऊँ।
दिएको जस्तो बाहिर देखिएको छ होइन, अब व्यवहारमा चाहिँ कार्यान्वयन भएको खासै देखिएको छैन। सिन्डिकेट तोडिकन पनि र तोडिनुभन्दा अघि र अहिले पनि केही डिफरेन्स छैन होइन। यात्रुहरूले कुनै परिवर्तनको अनुभूति गर्न पाएको छैन। उस्तै समस्या, उस्तै दुःख, एउटै खालको पीडा चाहिँ यात्रुहरूले भोगिरहेकै अवस्था अहिले।
10-15 मिनट भइसक्यो। पाउँदैन अफिस टाइम। अब मेरो अफिस 9 to 5 हो। बिहान अफिस आउँदाखेरि पनि सिटै पाउँदैन, उभिन ढोकामा हो, बेलुका फर्किँदा पनि ढोकामा उभिने।
यी यात्रुसँगै हामी सुन्धाराको काठमाडौँ मल अगाडि झर्यौं। सुन्धारा र एनएसी अर्थात् नेपाल वायु सेवा निगमको कार्यालय अगाडि धेरै यात्रुहरू सार्वजनिक सवारी साधन पर्खिरहेका थिए। त्यहाँ हामीले आधा घण्टादेखि सवारी पर्खिएका सर्वसाधारणसम्म भेट्यौं।
लगभग त्यही हो, अब आधा घन्टा एक घन्टासम्म पर्खिएको छु भनौँ। बस्न भनौँ कहिले पाइन्छ कहिले पाइँदैन, गाह्रो छ, एकदमै गाह्रो छ भनौँ।
10 मिनट भर्खर।
10 मिनट कुर्नुभयो। 10 मिनट भनेको त धेरै हो नि।
धेरै हो। कोही बेला सिट पाइँदैन, फेरि लोकेसन जानु, म भक्तपुर जाने हो, कोही बेला आउँदैन, अलिक कुर्नुपर्छ।
झन्डै 10 मिनट भयो, 10 मिनट भयो, केही परिवर्तन भएको छैन।
10 मिनट भइसक्यो।
त्यो एउटा नाममा सिन्डिकेट हटायो, जिरोमा ल्यायो, अब कसरी जाने त्यसको व्यवस्थापन गर्नु पर्यो नि। भइरहेको कुरोलाई हटायो, हामी त्यसमा बानी परेका थियौँ, हटायो, धेरै राम्रो भयो, तर अब कसरी जाने नयाँ व्यवस्थापन गर्नु पर्थ्यो। हामी खोजेर मरिरहेछौँ, कहाँनिर हो, यत्रो ठाउँहरू छ, फलान ठाउँ जाने गाडी यहाँ छ भनेर एउटा चाहिँ बनाएर राख्न सक्छ, एउटा सानो सूचना पार्टी बनाएर राख्न सक्छ। सिन्डिकेट खारिज गर्यो, तर त्यसको व्यवस्थापन अब हामी यसरी नयाँ गर्दैछौँ भन्ने ढङ्गले आउँदै आएन। समस्या जस्ताको तस्तै छ, उस्तै असहज हो। जति फेला पर्छ मान्छे कोचेकै छ, त्यसलाई कसैले किन कोचिस भनेर सोध्दैन।
यो समस्याको समाधान भन्दा पनि अझ समस्या थपिएको छ। अहिले जो सिन्डिकेट प्रणाली हटायो भन्ने यो सरकारको यो भनाइ र गराइमा यो अन्तर छ। जनताले अझै दुःख पाइराखेको छ यो समयमा। र के हो भने उहाँहरूले भनिदिनुहुन्छ तर त्यसको कार्यान्वयन चाहिँ छैन। जनताले अझै दुःख पाएका छन्। पूर्व तयारी नगरिकन यो चाहिँ व्यवस्थाहरू ल्याउने, भनिदिने, एउटाले कसैले भनिदिने। अनि अब अर्को चाहिँ के भनेदेखि केही पक्ष हुनुहुन्छ जहाँ कहाँनिर के भनिदिएपछि हामी अलिकति लोकप्रिय हुन्छौँ भन्ने यस्तो यस्तो प्रकारको अहिलेको यो गणतन्त्र हो कि के हो, यसलाई हामी बडा अचम्म देखिरहेछौँ। जनतासँग लोकप्रियता बन्ने तर काम चाहिँ नगर्ने।
यस्तै 10-15 मिनट बस्न त प्रायः समस्या बुझ्नेले दिनुहुन्छ, नबुझ्नेले उभिएरै जानुपर्छ।
लगभग 10 मिनट भयो गाडी पर्खिरहेको, अब गाडी आइरहेको छैन। आए पनि अब म मात्रै होइन, म चाहिँ फ्यामिलीसँग छु, त्यही भएर चाहिँ अब म एक्लै त उभिएर पनि जानु सक्थेँ। अब मेरो मामा माइजू पनि हुनुहुन्छ, उहाँहरूसँग चाहिँ अब उभिएर जानु नसक्नु भएको कारणले चाहिँ पर्खिरहेको हो। म चाहिँ विद्यार्थी हो होइन, अनि बानेश्वरबाट किर्तिपुर पुग्नु पर्दा दुईवटा गाडी चेन्ज गर्दाखेरि अलमोस्ट कहिले पनि हिँड्न चाहिँ पाइँदैन, ए सरी बसेर चाहिँ यात्रा गर्न पाइँदैन, प्रायः उभिनै पर्छ।
एनएससी र सुन्धाराको अवस्था हेरिसकेपछि हामी बस पार्क र पर्यटन बोर्ड अर्थात् भ्रिकुटी मण्डप अगाडिपट्टिको सडकतर्फ लाग्यौं। यहाँको अवस्था अन्यको भन्दा झनै विकराल थियो। यहाँ सवारी साधन कुर्दा कुर्दा पट्यार लागेका यात्रुहरूको संख्या धेरै थियो। गफमा मात्रै यातायात क्षेत्रको सिन्डिकेट हटेको र सरकारले सस्तो लोकप्रियताका लागि घोषणा गरेर त्यसको प्रभावकारिताको पक्षलाई पुरै बेवास्ता गरेको उनीहरूको भनाइ थियो।
सरकारले जिम्मा लिनु पर्यो नि। गाडी चलाउने भनेर चाहिँ एक दिन चाहिँ सिट सिटमै सबै त्यो सानो माइक्रोबाट झारेर चाहिँ सिट सिटमा राखेर चढा सिटभन्दा बाहिर दिन्न भन्यो भन्ने बेला, तर त्यो हुतीहरा सरकारले चाहिँ त्यो किसिमको चाहिँ सेवा सुविधा जनताले दिन सक्नु पर्यो नि। होइन, सम्भव नभए किन चाहिँ नियम लागू गर्ने? होइन, सम्भव भए मात्रै नियम लागू गर्नुपर्छ। र क्रमिक रूपमा सुधार गर्ने कुरा त रह्यो, तर खासै अब यहाँ चाहिँ जति हुनुपर्ने थियो अहिले चाहिँ माइक्रोमा सिटभन्दा बाहिर 18 जनासम्म कोचेर लगेर गएको छ।
कुर्दा कुर्दा गाडी आउँदैन, कहिले हिँडेर जानु पनि समस्या पर्छ है। अनि कहिले अब गाडी आइहाल्छ कि भनेर बस्यो, कहिले आधी घन्टा एक घन्टा पनि कुर्ने गर्छ, कहिले हिँडेर पनि जान्छु। त्यो सिट त छोड्दैन हामीलाई चाहिँ होइन, बरु हामी त्यहाँ अब बुढो देखियो भने हामी छोड्छौँ। अनि अरूले त त्यस्तो हामीले अब केही त्यस्तो बिमार पऱ्यो भने छोड्दै भनेर पनि छोड्ने खालको मान्छे हुँदैन। हामी चाहिँ बुढाबुढी देखेपछि हामी छोड्छौँ।
यो सबै हेरिसकेपछि हामी भन्न सक्छौँ, यातायात क्षेत्रमा हटाइएको भनिएको सिन्डिकेटले सर्वसाधारण यात्रुको समस्यामा कुनै परिवर्तन ल्याउन सकेको छैन। मोनोरेलदेखि मेट्रो रेल सञ्चालनसम्मको बहस भइरहँदा राजधानीका यात्रुहरू भने आवश्यक सार्वजनिक सवारी साधनको उपस्थिति र सहज यात्रालाई नै सरकारले पहिलो प्राथमिकता बनाउनु पर्ने सुझाव दिइरहेका छन्।
सर्वसाधारणले भने जस्तै के सरकारले सस्तो लोकप्रियताका लागि नै हचुवाका भरमा बिना पूर्व तयारी यातायात क्षेत्रको सिन्डिकेट हटाएको उद्घोष गरेको हो त? यसबारेमा सरोकारवाला निकायको भनाई बाँकी नै छ, तर त्यसभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। सरकारले खारेज गरे पनि काठमाडौँ उपत्यकामा पुरानै यातायात समितिको रुट अनुसार सार्वजनिक यातायात सञ्चालन भइरहेका छन्। सार्वजनिक सवारी साधनको संख्या बढाउन नसक्नु र सरकारी नियमनकारी निकाय सक्रिय नहुनु जस्ता कारणले यात्रुले बेहोर्दै आएको हैरानी जिउका तिउ छ। तर यातायात व्यवस्था विभाग भने सिन्डिकेट हटेपछि यातायात क्षेत्रमा निकै सुधार आएको दावी गर्छ।
करिब 50 लाख जनसङ्ख्या भएको राजधानीमा सहरी जनसङ्ख्याको अनुपातमा सार्वजनिक यातायातको सङ्ख्या निकै कम छ अनि राजधानीमा गुड्ने अधिकांश सवारी साधन पनि साना तथा मझौला हुँदा झनै सास्ती बढ्दै गएको छ। ठूला सवारी साधन अर्थात् मास ट्रान्सपोर्टलाई सरकारले प्राथमिकतामा राखेर रुट निर्धारण गरे पनि यो प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। सरकारले यातायातलाई व्यवस्थित बनाउने भनेर घोषणा गरे पनि कार्यान्वयनमा भने ठोस कदम नचाल्दा सिन्डिकेट अन्त्य भएको अनुभूति आम यात्रुले गर्न पाएका छैनन्। यातायात व्यवस्था विभागले सिन्डिकेट अन्त्यको घोषणापछि 316वटा कम्पनी दर्ता भएको जानकारी दिएको छ। दर्ता भएका कम्पनीलाई रुट प्रदान र सवारी साधन सञ्चालनका लागि विभागले अनुमति दिएको छ। सरकारले सिन्डिकेट अन्त्य भएको घोषणा गरेपछि अहिले इच्छुक सञ्चालक तथा व्यक्तिले कम्पनी दर्ता गरेर मात्रै सार्वजनिक यातायात सञ्चालन गर्न पाउने व्यवस्था छ। विभागका अनुसार हाल मुलुकभर 2 लाख भन्दा बढी सार्वजनिक यातायात सञ्चालनमा छन्। ती यातायात समिति र संस्था मार्फत सञ्चालन हुँदै आएका हुन्। तर अहिले सरकारले समिति र संस्थाबाट सञ्चालन भएकालाई कम्पनीमा जान अनिवार्य गरेको छ र लामो विरोध र सङ्घर्षपछि सरकारसँग सहमति गरेका समिति अन्तर्गत रहेका व्यवसायी पनि कम्पनीमा जान तयार भएका छन्। सरकारले यातायात समिति खारेज गरी अनिवार्य रूपमा कम्पनी मार्फत यातायात चलाउनु पर्ने निर्णय गरेपछि समिति अन्तर्गत रहेर यातायात सिन्डिकेट चलाइरहेका व्यवसायी अहिले कम्पनीमा गएका छन्। तर यो सबै प्रक्रियाले सर्वसाधारणलाई कुनै फाइदा पुर्याएको छैन। यद्यपि धेरै वर्षदेखि यातायात क्षेत्रमा कायम रहेको सिन्डिकेट तोड्न सरकार सफल भए पनि सर्वसाधारणले यसको अनुभूति गर्न भने समय लाग्ने र एकैपटक भन्दा पनि क्रमिक रूपमा सार्वजनिक यातायातमा सुधार देखिने यातायात व्यवस्था विभागको दावी छ।
यस्तो विषय भनेको तत्काल अनुभूत गरिहाल्ने विषय पनि भएन। यो भनेको नाफा नोक्सानमा हिसाब गर्दा नाफा भयो भने मैले नाफा अनुभूति गर्ने र घाटा भयो भन्दाखेरि त्यो व्यापार जस्तो किसिमको पनि होइन। यो भनेको समग्रमा अलिकति समय लाग्दो रहेछ। धेरै लामो अवधिसम्म एक किसिमले चलिरहेको थियो र त्यसलाई तत्कालै हामीले एक्सपोइल गरेर नयाँ पनि गरिएको होइन, त्यहीँबाट क्रमशः सुधार गर्दै नै जाने भएको हुँदाखेरि अहिले जति पनि हामीहरूको रुट इजाजतहरू जारी गरेका थियौँ नि, त्यो रुट इजाजत 4 महिनाको लागि लागू हुन्छ र जुन जुन रुटमा बाटोमा चाहिँ ती सवारी साधनलाई इजाजत दिएका थियौँ त्यही त्यही रुटमा चलिरहेकै छन् र अहिले खासै ती सवारी साधनहरूको परिवर्तन भएको पनि देखिँदैन। त्यसले गर्दाखेरि उही त हो भनेर जनमानसले अनुभूत गर्नु नौलो पनि भएन। तथापि एक दुईवटा चाहिँ सुधार भएको के देखिन्छ भनेदेखि जस्तो मयुर यातायातको चर्चा धेरै आयो, उसले चाहिँ अहिले नागढुङ्गादेखि बनेपासम्म र अन्यत्र सेवा दिइरहेको छ। त्यसले गर्दाखेरि त्यो सेक्टरमा जुन भिड थियो त्यो अलिकति कम भएको छ र अन्य क्षेत्रमा पनि हामीले रुट बाटोको चाहिँ अध्ययन गरिरहेका छौँ, कुन कुन बाटोमा कस्तो कस्तो किसिमको चाहिँ सवारी साधनलाई दिने भन्ने विषयमा चाहिँ अध्ययन भइरहेको छ र हामीले यो श्रावण मसान्तभित्र चाहिँ देशभरिको महेन्द्र राजमार्गको उत्तरपट्टिको, त्योभन्दा तलतिरपट्टिको चाहिँ अध्ययन भएको छैन। महेन्द्र राजमार्गको उत्तरी क्षेत्रको चाहिँ रुटको अध्ययनको प्रतिवेदन हामीले प्राप्त गर्नेछौँ। त्यस पछाडि थप नयाँ कार्ययोजनासहित अझ सरलीकृत रूपमा कसरी यातायात सेवालाई चाहिँ जनमानसको सरल र सरल पहुँचसम्म पुर्याउन सक्छौँ भनेर हामी लाग्नेछौँ।
सिन्डिकेट हटेको घोषणा गरे लगत्तै यातायात प्रणालीमा सुधार र सिन्डिकेट हटेपछिको व्यवस्थापनका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले एक कार्यदल गठन गरेको थियो। तर सो कार्यदलले पनि प्रभावकारी काम गर्न नसकेको विभागमै कार्यरत कर्मचारीको भनाइ छ। हुन त यातायात क्षेत्रको सिन्डिकेट हटेपछि यो क्षेत्रमा केही सुधार भने आएका छन्। अहिले नेपालभर चल्ने सवारी साधनको रुटको एकाधिकार तोडिएको छ। विभिन्न व्यवसायी समितिहरूले सिन्डिकेट कायम गर्दै आफ्नो समितिको रुट चल्ने बाहेक अन्य व्यवसायीलाई यातायात सञ्चालन गर्न रोक नै लगाएका थिए। तर अहिले नयाँ सेवा दिन चाहने व्यवसायीले कम्पनी मार्फत दर्ता गरेर जुनसुकै रुटमा पनि सेवा दिन सक्नेछन्। त्यस्तै गैर नाफामूलक संस्थाका रूपमा सञ्चालित यातायात व्यवसायी सङ्घ कम्पनीमा दर्ता हुन सहमत भएका छन् र अब उनीहरू करको दायरामा आएका छन्। ठूलो नाफामा रहेका यातायात समितिलाई करको दायरामा ल्याउन अहिले कम्पनी ऐन अनुसार दर्ता अनिवार्य गरिएको छ। यातायात व्यवसाय नाफामूलक कम्पनी भए पनि उनीहरू कम्पनीमा दर्ता भएका थिएनन्, जसले गर्दा राज्यले करोडौं राजस्व गुमाउँदै आएको थियो। यी विषय यातायात क्षेत्रमा रहेको सिन्डिकेट तोडिएपछि आएका परिवर्तन हुन्, तर आम सर्वसाधारणका लागि यी विषयले त्यति महत्त्व राख्दैनन्। जुन रूपमा सिन्डिकेट हट्दा आजको भोलि नै सबै कायापलट हुन्छ भने जसरी सरकार प्रस्तुत भएको थियो, त्यसपछिका दिनमा सरोकारवाला निकायले यसको कार्यान्वयनलाई बेवास्ता गर्दा सर्वसाधारणले कुनै परिवर्तनको महसुस गर्न नपाएका हुन्। देशमा विद्यमान हर क्षेत्रको सिन्डिकेट अन्त्य गर्ने घोषणा गरेको सरकारले सुरुवात गरेको यातायात क्षेत्रलाई पनि व्यवस्थित गर्न सकेको छैन। यो अवस्थामा प्रत्येक क्षेत्रमा रहेको सिन्डिकेट अन्त्य गर्ने सरकारको दृढतालाई कसरी विश्वास गर्नु? हाम्रो देशमा सरकारको घोषणा र त्यसको व्यवहारिक अनुभूति बीच कति फरक हुन्छ भन्ने बारेको यथार्थ काठमाडौँमा अझै सुध्रने छाँट नदेखाएको सार्वजनिक यातायातबाट प्रष्ट हुन्छ।
सार्वजनिक यातायातमा रहेको बेथिति हटाउन भन्दै सिन्डिकेट अन्त्यको लोकप्रिय घोषणा गरेको सरकारले सोही अनुसार व्यवस्थापकीय पक्षमा ध्यान नदिँदा सहज, गुणस्तरीय र सस्तोमा यात्रा गर्ने सर्वसाधारणको चाहना तत्काल पूरा हुने छनक देखिँदैन। यसले हचुवाका भरमा विभिन्न नीति नियम बनाउने सरकार कार्यान्वयनको पाटोमा सधैँ चुक्ने आरोपलाई अझ बल मिलेको छ। अहिले सर्वसाधारण यात्रु नेपालको सार्वजनिक यातायातको क्षेत्र सुध्रिएर सवारी साधन चढ्नका लागि युद्ध लडे जत्तिकै गर्नुपर्ने दिनको अन्त्य कुरिरहेका छन्। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। यदि तपाईसँग कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 9869 26 39 03 मा फोन गरेर वा एसएमएस मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।